प्रिपेयर गरिराख्नु भएको छ, कस्तो
आधा दिनको प्रिपरेसन छ यहाँको।
हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन, जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो डेफिनेटली।
मेरो छोरी आँचल शर्मा र उदिप श्रेष्ठज्यूलाई मेरो हृदयदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
मैले उमेर पनि सोधेँ, तिमी 20 त क्रस भयो नि भनेर, because बालक विवाहको अभियानमा भएको कारणले पनि चाहिँ हेर्दा सानी जस्तो लागेर पनि।
अब म त स्क्रिन कसैसँग सेयर गर्नै हुँदैन, बिहा भइहाल्छ होइन।
Congratulations to Udip Dai and Aanchal. Wishing you guys a very happy married life.
सबैजना
हजुर,
आफ्नो पार्टी सिद्धियो नि त।
आफ्नो पार्टी सिद्धियो, ब्याक टु ब्याक गइराख्नु भएको छ, रेडी हुनु पर्यो, सबै चिजहरू गर्नु पर्यो। शुभकामना दिनको लागि चाहिँ कतिको प्रिपेयर गरिराख्नु भएको छ, कस्तो
आधा दिनको प्रिपरेसन छ यहाँको।
जस्तै ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
शुभकामनाको लागि विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन, हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो। अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन, जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो डेफिनेटली। दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरूको डेब्यू सँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि अझ विशेष होला, केही छ जोडिएको आजसँग त्यस्तो मेमोरी आज?
मेमोरी आज भर्खरै हाम्रो 9 लभ 4को ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ,
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भन्नुहुन्छ संयोग?
संजोग हो यो।
संजोग कोइराला भन्छु म यसलाई।
ओके, तपाईँको केही छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम। Please enjoy, thank you.
यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ यहाँहरूले?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदिपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
तपाईँको फोटोजहरू एकदम सर्कुलेट भइरहेको छ अहिले इन्टरनेटमा उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई त्यो जोडी हेर्दाखेरि? आफ्नो कतिको याद आउँछ?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ, हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने छ हामीलाई चाहिँ।
गजब बोल्दैछ। भयो।
Thank you, thank.
सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि अब आज हामी रिसेप्सनमा छौँ। आदिप जोडी भनौँ न, आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन, अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
बर्षा, एउटा क्वेसन ल, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो भन्नुहुन्थ्यो, तपाईँभन्दा पछि डेब्यू गरेर आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
म त कान्छी। अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
म कान्छी देख्दैन, बुढी देख्छु म।
अनि त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो। अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्मीयता ऊ बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ।
सजिन कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 आवर।
Thank.
कस्तो ड्रेस लाउनु भएको छ आज, एकदमै राम्री पनि देखिनु भएको छ।
आज चाहिँ यो हाम्रो आर्जु क्लोदिङ भन्ने छ, सो उहाँको ड्रेस।
यो हिरोइनहरूको चाहिँ बिहा चलिरहँदा होइन, अब घरमा पक्कै पनि हेर्नुहुन्छ होला, सोसियल मिडिया सबैले युज गर्नुहुन्छ आजभोलि होइन, अब छोरी तिम्रो पनि बिहा गर्नु पर्यो, पालै पालो अब आँचलको त भयो हेर भनेर भन्नुभएको छ कि छैन घरमा चाहिँ?
त्यो भन्दा भन्दा थाकेर अब चाहिँ केही भन्नै छोडिसक्नु भयो।
हजुरको केही सोच छ त्यस्तो, अब यो विस पुरा गरेर चाहिँ म बिहा गर्छु है भनेर केही सोच बनाउनु भएको छ त्यस्तो?
विस भन्नाले पनि अझै धेरै, अब अझै कामहरू अझै धेरै गर्न पुगेकै छैन होइन, अझै धेरै काम गर्न बाँकी छ। र एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अलिकति सिङ्गल लाइफ जस्तो अलिकति हुँदैन, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, धेरै कुराहरू धान्नुपर्ने हुन्छ होइन।
हजुर।
सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिजको लागि अलिकति।
राइट टाइम आएपछि अहिले सबैजनाको राइट टाइम नै भइरहेछ होइन। अब हामीले आँचलजीलाई पनि अलिकति छिटो भयो कि भन्ने जस्तो कुराहरू आइरहेछ, तर त्यो उहाँको राइट टाइम हो। सो त्यसले गर्दाखेरि मेरो पनि राइट टाइम कुरेर बसिरहेको छु।
आएको छैन भनेपछि। हजुर।
वर्षाजी, एउटा प्रश्न कि यो वर्ष चारवटा हिरोइनको बिहे भयो, चारजना हिरोइनको ए हो र, आठजनाकै भयो।
हजुर, 8जनाको भयो अरे मैले बिहान देखेको। 8जना भन्ने मैले सुनेको थिएँ।
म्याक्सिममको लभ म्यारिज भयो, तपाईँको रोजाइ चाहिँ लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभ एरेन्ज भन्दा पनि इन लभ छ भने त त्यो म्यारिजमा कन्भर्ट हुनु एकदमै राम्रो हो होइन। तर अरेन्ज म्यारिज छ भने पनि I think केही समय चाहिँ टाइम लिएरै बिहा गर्नुपर्छ जस्तो लाग्छ। किनभने अरेन्ज म्यारिज भन्ने बित्तिकै अब अरेन्ज भयो त्यसपछि बिहा गर्यो, त्योभन्दा पनि केही टाइम रिलेसनसिपमै बसेर एकअर्कालाई मजाले चिनेर बुझेर चाहिँ बिहा गरेको, अरेन्ज लभ म्यारिज गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
र अस्तिको महिना प्रियङ्काजीको रिसेप्सन, यो पालि आँचलजीको रिसेप्सन होइन, जस्तै एकदमै हिरोइनहरूको चाहिँ पालै पालो बिहा आइरहँदा होइन आफूलाई चाहिँ कति कति हुन्छ नि, ला म चाहिँ एक्लै पर्ने हो कि जस्तो चाहिँ कति कति लाग्छ कि लाग्दैन सबैजनाको गइसक्दा?
एक्लै एक्लै भन्नाले कसो
भन्नाले एक्लै चाहिँ अनम्यारिड चाहिँ एक्लै पर्ने हो कि जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, मभन्दा अगाडि पनि धेरै हुनुहुन्छ, के केजी हुनुहुन्छ, त्यसपछि अरू थुप्रैजना हुनुहुन्छ, सो उहाँहरूको पनि।
अब चाहिँ कसको बिहामा, अब चाहिँ कसको रिसेप्सनमा जान एकदमै बिहा हेर्न चाहिँ कसको मन छ नायिकामा हजुरलाई?
मलाई के के अधिकारी।
ओके, हस्, thank you so much यहाँलाई।
Thank you, thank you.
मेरो छोरी आँचल शर्मा र उदीप श्रेष्ठज्यूलाई मेरो हृदयदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना। उनीहरूको दाम्पत्य जीवन सुखमय बितोस्, सधैँभरि एकदम रमाइलो हाँसी खुसी भएर नै उहाँहरूको जिन्दगी जाओस् जस्तो मलाई लाग्छ। मलाई खुसी लागेको छ आज यसरी आँचलले भव्य र सभ्य तरिकाले विवाह गरेको छ र मलाई चाहिँ मुख्य बिहाको दिन पनि बोलाएको थियो, म त्यति बस्न पाइनँ, तर म अहिले कस्तो अवस्थामा म आइरहेको छु। आँचल चाहिँ मेरो चलचित्रको छोरी भएको भएर म आएको छु र मेरो फेरि पनि शुभकामना र पशुपतिनाथले सधैँ उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस्। धन्यवाद।
नमानेको के मसँग कस्तो तिमी जस्तै लागेको, उसले फोटो पोस्ट गरेको थियो नि, सेम तिमी जस्तो। तिमीले गर न।
आँचल अनि हाम्रो उदीपलाई मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। उदीपलाई चिनेको धेरै वर्ष भइसक्यो र अहिले आएर उसको स्पेसल ओकेजन नजिकबाट चिनेकै छुइनँ। मैले आँचल र उदीपलाई एकचोटि मात्रै भेटेको छु। त्यति बेला I thought they were really cute couple र उहाँहरूले जब म्यारेजको घोषणा गर्नुभयो भने I was really surprised but very sweetly surprised यस्तो मिल्ने जोडीको अब बिहे हुँदो रहेछ चाँडै। So that was very good news.
हजुर, केही टिप्स छ यहाँको तर्फबाट यो जोडी एकदम
टिप्स त अब उसले मलाई दिनुपर्छ होला because मेरो पनि बिहे भएको छैन होइन। सो I don't think अब टिप्स के दिने, I think both of them very bubbly and very sweet natured है, दुईजना यस्तो कम्प्याटेबल छ जस्तो लाग्छ। So I just wish them the very best.
Thank you so much.
Thank you.
शुभकामना दिनुहुन्छ आज रिसेप्सनमा आइरहँदा?
एकदमै धेरै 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 शुभकामना। एकदम खुसी लागेको छ, उहाँहरूको जोडी पनि एकदम सुहाएको छ। आँचलसँग जिममा भेट्दाखेरि पनि she was so excited कि, अनि मैले उमेर पनि सोधेँ, तिमी 20 त क्रस भयो नि भनेर, because बालक विवाहको अभियानमा भएको कारणले पनि यसो हेर्दा सानै जस्तो लागेर पनि सोधेको थिएँ। तर उहाँहरूको अत्यन्तै राम्रो उज्जवल भविष्य होस्। जसरी हामीले विवाहमा यो उत्साहपूर्वक सहभागिता भएको छ, यसरी नै लाइफ पनि यस्तै उत्साहित भएर अगाडि बढोस्। मेरो धेरै धेरै शुभकामना।
एकदमै राम्रो राम्रो फोटोहरू पनि सर्कुलेट भइरहेको थियो आदि जोडीको होइन, कतिको हेर्नुभयो हजुरले सोसियल मिडियामा?
आँचलको मैले इङ्गेजमेन्टको हेरेको थिएँ, विवाहको पनि देखेको थिएँ, त्यसपछि सङ्गीतमा त म आएको थिएँ र मेरो इभेन्टहरू भएको भएर नानीले धेरै बेर बस्न पाइनँ।
हजुर हजुर, धेरै बेर बस्नु भएन।
त्यही हो
र यो जोडीलाई चाहिँ हुन्छ नि, यो जोडी दुईजनाको जोडी हेर्दा चाहिँ हजुरलाई कस्तो याद आउँछ भन्नाले कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडीलाई चाहिँ?
भन्नाले
कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडी हजुरलाई कस्तो लाग्छ?
एकदमै राम्रो छ। मलाई लाग्छ उदिपजी पनि he seems so mature अनि भेरी परिपक्व मान्छे जस्तो लाग्छ। यसै पनि डक्टर पनि हो होइन, र आँचलले राम्रो जीवनसाथी पाएको छ र उदिपजीले पनि बहुत राम्रो श्रीमती पाउनु भएको छ। आँचललाई मैले जहाँसम्म मतलब चिने, त्यो जिमको दौडानमा भनौँ न, अदरवाइज अरू आफ्नै ठाउँमा छँदैछ। ऊ एकदमै सिन्सियर र राम्रो बुहारी, राम्रो श्रीमती, राम्रो भाउजू र राम्रो के भन्छ नन्द अथवा देउरानी न क्यापेबल एउटा महिला प्याकेज हुन्छ।
र केही टिप्स छ हजुरको तर्फबाट एकदमै सक्सेसफुल म्यारेजको लागि केही टिप्स दिनुहुन्छ उहाँहरूलाई, आदिप जोडीलाई?
टिप्स नै दिने, मैले त के टिप्स दिनु भन्दा के
त्यही पनि रेखाजीको तर्फबाट केही?
यो त फर्स्ट टाइम म भनौँ न बिहामा बसेँ, तिनपल्ट बिहे एटेन्ड गरेँ ठुलो भएर भनौँ न, त्योभन्दा अगाडि पनि दिदीहरूको बिहा एटेन्ड गरेको थिएँ भनौँ न। अब यो आफ्नै सहकर्मीहरूकोमा चाहिँ यस्तो भयो। टिप्स त बरु म अब एक महिनापछि आँचलसँग लिन्छु।
यता Prakashji पनि हुन्छ, हजुर के भन्नुहुन्छ शुभकामनाको शब्दहरू?
हजुर, thank you. दाइ त अब जिम सिकाउने नै मान्छे भइहाल्यो।
र आँचलजी मोटाएपछि फेरि भेट हुन्छ होला।
सबै कुरा बहिनीले नै भनिहाल्नुभयो। एकदमै राम्रो जोडी छ, दाम्पत्य जीवन एकदमै सुखमय होस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
अनि धेरैजनामा चोइस गर्न धेरै गाह्रो हुन्छ।
खोइ दिपा दिदीहरू देखिएन आज।
उहाँहरू अघि नै यो क्यामेरा छलेर पुगिसक्नु भएको छ।
Thank you दाइ, thank you.
आचलले पनि दाइसँग फिल्म खेलेको प्रभाव हो दाइ।
होइन, आँचल त एकदमै इनोसेन्ट, त्यही त उनको फेरि एकदम किस्सा छ। उनले बोलेपछि त्यो हामीभन्दा बढी हँसाउँथिन् कहिलेकाहीँ। र उनीसँग फिल्म खेलेको प्रभाव खोइ उनको मलाई पऱ्यो कि मेरो उनलाई पऱ्यो थाहा छैन।
अब दाइलाई चाहिँ कुन चाहिँ हिरोइनले चाहिँ फिल्म खेल्दैछ जस्तो भएको छ तपाईँसँग?
मसँग
जसको यसको मतलब चाहिँ कसको बिहे चाहिँ अब हेर्न आतुर हुनुहुन्छ?
ए म त स्क्रिन कसैसँग सेयर गर्नै हुँदैन, बिहा भइहाल्छ होइन। अब कोसँग खेलेर चाँडै बिहा गराइदियो भन्ने हो। त्यही भएर म एक दुईजना मन परे हिरोइनहरूसँग म एक्टिङ गर्दैन जस्तो लागिरहेको छ।
दाइ केकीसँग स्क्रिन सेयर गर्नुभयो, अब पालो केकीको होला है, के लाग्छ?
के पछि कसको?
होइन, केकीको पालो होला बिहेको अब।
ए ओके, हुनसक्छ। मैले त अस्ति भनेको थिएँ, अब केकीको बिहे चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ मलाई होइन। अब प्रियङ्काको भयो, तर यस्तो चाहिँ आजकल बिहा पनि एकदम सिफ्ट सिफ्ट सिफ्टमा हुँदो रहेछ, एकदमै टाइम लाग्ने रहेछ।
ओके, बिहेमा जाँदैछु भनेर चाहिँ एकदम एक्साइटेड चाहिँ के कुराले हुनुहुन्छ दाइ?
म एक्साइटेड हुन्न भन्ने कुरा यसले पनि देखिन्छ होला, मेरो गेटअपले पनि होइन। पार्टिजहरूमा अलिक एकदम टेन्सन छ। अब अनि यो गेटअपहरू बनाइरहनु परेको हुन्छ यस्तो, अब म सिनेमा अनुसारको गेटअप बनाउनु परेको हुन्छ
भाउजूले प्रेसर दिनुहुन्न ल चिटिक्क परेर जानु पऱ्यो, कोट प्यान्ट लगाएर जानु पऱ्यो भनेर चाहिँ?
होइन। उनले कलाकारसँग बिहे गर्नुको पीडा बुझिसकेकी छिन्, उनलाई मैले बताइरहनु पर्दैन होइन। राम राम, यसरी पार्टीमा त मेरो शत्रु पनि नजाओस् मसँग। यहाँ दारी फुलिरहेछ, काटेको छैन होइन, रफ छ, अनि पार्टीमा जाँदैछ, त्यो पनि अब आँचल को अब नायिकाको बिहामा अलिक डेफिनेटली राम्रो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ। अनि अरूको बुढा पुरा सुटेड बुटेड भएर जान्छ, म चाहिँ यसरी निस्किँदाखेरि त्यो समस्या हुन्छ।
Thank you दाइ।
हस्, love you all, thank you.
Main कुरो आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलि हतार हतार फिल हुँदो रहेछ होइन। आँचल र हाम्रो उदिपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस्, आँचलले बिहे गरे पनि होइन, पर्सनल लाइफमा जोडिए पनि प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकदमै गिफ्टतिर हेरिरहनु भएको छ, के छ यस्तो दह्रो, एकदम ठुलो छ गिफ्ट त।
यो चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर, र कतिको टेन्सन छ आफूलाई आफ्नो को एक्ट्रेसले बिहा गरिरहँदा होइन, आफूले चाहिँ अब मेरो पनि गर्ने पालो आयो भन्ने कतिको प्रेसर छ?
तर उमेर भएको छैन, आँचलको भन्दा अलिक कान्छै छु म।
घरबाट प्रेसर आउँछ कि आउँदैन अब चाहिँ बिहा गर्नु पर्यो है भनेर?
अलिअलि आउँछ,
हो, र प्रस्तावहरू कतिको आउँछ?
अलिअलि आउँछ, फेरि बुझ्नु पनि हुन्छ फ्यामिलीले, अहिले बेला भएको छैन भनेर।
हजुर, र एकदमै राम्री राम्री लेडिजहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
अब यहाँ भन्नु नमिल्ने, अलिअलि आउँछ,
हजुर, होइन मिल्नेसम्म भन्दा हुन्छ हजुरले।
अलिअलि आउँछ।
हजुर, भनेपछि त्यस्तो सोच छैन।
अहिले तुरुन्तै चाहिँ छैन, अझै 3-4 वर्ष।
हजुर, भनेपछि अरूको बिहा खाएर अनि लास्टमा हो कुरेर।
उनीहरूलाई बोलाउँदाखेरि सिङ्गल मात्र नहोस्, तिन चारजना फ्यामिली पनि आओस् मेरो विवाहको सेलिब्रेसन गर्न।
यो आदिप जोडीको चाहिँ एकदमै फोटोजहरू पनि सर्कुलेट भइरहेछ, इङ्गेजमेन्टदेखि विवाहदेखि सङ्गीतदेखि होइन लिएर एकदमै धेरै पिक्चर्सहरू चाहिँ भाइरल भइरहेछ अहिले इन्टरनेटमा। र हजुरलाई चाहिँ यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो? उदिपजी र आँचलजीको यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ फेरि भेटेको चाहिँ थिइनँ उदिपजीलाई, तर सुटिङ हुँदाखेरि नै थाहा थियो उहाँहरूको जोडी अलरेडी बनिसकेको छ, यो टाइममा अब बिहे गर्ने माहौल बन्दैछ भन्ने थाहा पाएको भएर चाहिँ एकदमै मिलेको जस्तो चाहिँ लाग्छ, किनभने मिलेर नै उनीहरूको जोडी सुहाएको छ। सम्पूर्ण दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै शुभकामना दिनुभएको छ। पक्कै पनि उहाँहरूको जोडीले पक्कै पनि धेरैभन्दा धेरै माया पाउनेछ भन्ने पनि विश्वास राख्छु।
Thank you so much यहाँलाई।
हस्, thank you, thank you so much.
Thank you.
हजुरहरूलाई पनि thank you.
Congratulations and best wishes Udip Dai and Aanchal.
र यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
मैले चाहिँ उदिप दाईलाई पहिला फर्स्टमा चाहिँ उदिप दाईलाई चिनेको, त्यसपछि चाहिँ आँचललाई त्यसरी चिन्दै गएँ।
र प्रियङ्काजीले पनि भर्खरै इङ्गेजमेन्ट गर्नुभएछ होइन, र सँगै हुनुहुन्छ जोडी, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र बिहाको तयारी चाहिँ कहिले हुन्छ त अब?
Thank you. Engagement चाहिँ हिजो भर्खर भएको, वेडिङ चाहिँ हाम्रो मङ्सिरमा, डेट अझै फिक्स हुन बाँकी छ।
Thank you so much, thank you.
आँचलजीको यसरी अर्का आफ्नो रियल लाइफको श्रीमतीलाई अर्काको अँगालोमा देख्दाखेरि कस्तो हुँदो रहेछ?
Thank you सबैजनालाई। मैले सुटिङमा जिस्केर भन्ने गर्थेँ, खासमा फिल्ममा चाहिँ के छ भन्दाखेरि जे अहिले यहाँ भइरहेछ हामीले त्यहाँ गरिसकेका छौँ, लाइक बिहेको सिनहरू। त्यही भएर म जिस्काएर भन्थेँ।
के के गर्नु भएको छ?
अहिले चाहिँ म दिदीलाई भन्थेँ, म तिम्रो बिहेमा आउँदाखेरि म त यस्तो लागिरहेछ कि धोका दिइरहेछ मलाई जस्तो लागिरहेछ भनेको थिएँ मैले। अब अहिले
त्यस्तो लागिरहेछ तपाईँलाई? त्यस्तो फिल भयो आज?
होइन, अहिले त्यस्तो छैन, हामी भेटेर पनि आएको थियौँ माथि, अनि त्यो शुभकामना दिएँ, खुसी लाग्यो।
डर लाग्यो कि क्या उदिप दाईको अगाडि?
होइन, उहाँलाई पनि थाहा छ के भन्ने मात्रैले के गर्दैन भनेर।
ओके, यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँले?
सुरुमा हामीले उदित दाइलाई चिनेको होइन, सुरुमा उहाँले पहिला एउटा मुभी गर्नुभएको थियो, भुइँ मान्छे भन्ने, उहाँको दौरान उहाँलाई चिनाजानी भएको थियो। अनि आजसँग चाहिँ पहिला हाम्रो अर्कै ठाउँमा भेट भएको थियो, त्यसपछि फिल्ममा जो छुट्टै दुईजना चिनानी छ, राम्रो हुनुहुन्छ, दुईजना एकदम मिल्नुहुन्छ। हाम्रो सुटिङको दौरान पनि झिङ्गे दाको मुभीका बिचमा पनि एकदम भेट भइसकेको थियो हाम्रो। जो दुईजना एकदम मिल्नुहुन्छ, मलाई एकदम राम्रोसँग थाहा छ र उहाँहरू एकदम खुसी हुनुहुन्छ होला फ्युचरमा, मलाई हुन्छ उहाँहरूलाई धेरै धेरै thank you.
दाइको पनि केही सुनौँ न आदिप जोडीको लागि।
धेरै धेरै शुभकामना छ उहाँहरूलाई, उहाँहरूको जीवन फलोस् फुलोस्, सधैँ हाँसी खुसी देख्न पाऊँ, हेरिराख्न पाऊँ, त्यही भन्न चाहन्छु। तपाईँ स्लिम हुनुभएको छ।
Thank you. अनि कुशलजीलाई आज सम्झाउनलाई के के गर्नुहुन्छ, कति प्याक लाउनुहुन्छ? अब पीडामा हुनुहुन्छ अरे उहाँ होइन, सो तपाईँको के हुनेछ आज उहाँलाई सम्झाउनको लागि योगदान?
ए होइन, हामी एकदमै खुसी छौँ। यो सबै जोकका कुराहरू थिए अघि,
उहाँको आँखामा त मैले आँसु देखिरहेको छु नि,
खुसीको आँसु हो यो।
साँच्चै के हो कुशलजी?
एकदम खुसीको आँसु हो, एकदम खुसी लागिरहेको छ। यो दिन म कहिले पनि बिर्सिने छैन।
होइन, सायद त्यो फाउन्डेसन मेकअपले चाहिँ आँसु आएको होला।
सम्पूर्ण निम्तालुहरूलाई र दुला र दुलैको परिवारहरूलाई हृदयदेखि धेरै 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 मुरी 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 धन्यवाद दिन चाहन्छु। मैले मेरो फर्स्ट चलचित्र 70 गतेमा उहाँलाई आबद्ध फेरि त्यो 70 गते चलचित्रमा इन्ट्री गरिसकेपछि सिधै पहिलो सम्बोधन उहाँले मलाई आँचलजीले किरण अङ्कल भनेर भन्यो। अङ्कल भनेको बाउपछिको बाउ हो। अब त्यो सम्बोधनलाई मैले जहिले पनि शिरोपरधार गरेँ र हाम्रो एउटा बाउ छोरीको रिलेसन छ। र अनि त्यसपछि अर्को ब्यानर, अर्को फिल्म हाम्रो दाल भात तरकारीमा पनि हामी आबद्ध भयौँ। यति नजिक भयौँ कि यति नजिक भयौँ कि एउटा फिल्म खेलेर एउटा घर परिवारको मेरै घरमा जन्मिएको, म उसको बाउ पछिको बाउ नै दाई ठुलो बाउ नै, त्यो टाइपको एउटा वातावरण अगाडि बढ्दै गयो।
शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ उदिपजी र आँचलजीलाई?
उदिप दाईलाई चाहिँ मैले चिनेको धेरै वर्ष भयो, सो कङ्ग्रेचुलेसन्स उदिप दाई and Aanchal, wishing you guys a very happy married life and lots of love. Congratulations.
यो जोडी हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो पिक्चर्सहरू हेर्दा थिएँ online, it was very beautiful.
हो हजुर। र यो पिक्चर्सहरू हेर्दा होइन आफूलाई चाहिँ बिहा गर्ने रहर कतिको लागिरहेछ निधिजीलाई?
केटी मान्छे भएपछि त बिहा गर्ने रहर भइहाल्छ होइन।
हजुर
सो पिक्चर्स हेर्दाखेरि चाहिँ ओहो रमाइलो भएछ बिहा भन्ने जस्तो भएको थियो।
हजुर, भनेपछि हजुरको यो वर्ष या त नेक्स्ट इयर के छ चान्सेस?
तपाईँले हेर्नुहुन्छ टाइम आएपछि।
ओके, हस्, thank you so much.
Thank you everyone, thank you.
आँचलजीलाई शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ आज यो रिसेप्सन भइरहँदा?
अब बिहामा सबैलाई दिने शुभकामना त उस्तै उस्तै नै हो। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्। आँचल त अब हामीसँग झन्डै हाम्रै युनिटमा गरिसकेका मान्छे पनि हो। हामी टुर पनि गएका थियौँ धेरै ठाउँमा, बिर्तामोडदेखि नेपालगञ्ज हुँदै दाङ हुँदै पोखरासम्म अनि काठमाडौँका प्रोग्रामहरूमा पनि। धेरै ट्यालेन्ट हिरोइनी हो, किनकि उसलाई बोल्न पनि आउँछ, कस्तो कुराहरू कुन ठाउँमा बोल्न पर्छ कुन ठाउँमा बोल्न पर्दैन भन्ने कुराहरू पनि उसलाई प्रशस्त थाहा छ। त्यसले गर्दाखेरि म उसलाई चाहिँ अलिकति इन्टेलेक्चुअल हिरोइनीको रूपमा पनि लिन्छु। एक्टिङ पनि राम्रो गर्छिन्। र अब ज्वाइँ साहब भनौँ न उदीप श्रेष्ठ, उहाँ पनि अब एउटै अञ्चलका हौँ हामी। वास्तवमा सिधै भन्ने हो भने म मकवानपुर, उहाँ चितवन, अञ्चल चाहिँ एउटै नारायणी अञ्चलै हो। त्यस कारणले उहाँहरूको सफल दाम्पत्य जीवनको कामना गर्दछु।
र यो रिसेप्सनको माहौलमा छिरिरहँदा हजुरलाई आफ्नो बिहा चाहिँ कतिको याद आइरहेछ?
मेरो त वास्तवमा अब यसरी बिहे गरेको बिहा होइन, लभ म्यारेज हो।
कतै कतै थोरै आफ्नो बिहाको याद
दक्षिण कालीमा गएर आफैले सिन्दुर हालेर ल्याएको हो। मेरो अलिकति फरक किसिमको बिहा भएको हुनाले
भनेपछि भोज खुवाउनु भएन।
त्यो बेलामा मैले भोज खुवाउनु पर्ने म स्थितिकै थिइनँ, किनकि अब अलिकति त्यस्तै अवस्था पनि थियो। अनि बिहा गरेँ, आफैमा रमाएँ, आफैमा उ भएँ, सफल भयो, राम्रो भयो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.